सो साथीहरू, आज चाहिँ म तपाईहरुलाई इन्डियाको कोलकातामा कसरी बिहे गरिन्छ भनेर देखाउन गइरहेको छु। सो गुड मर्निङ सबैजनालाई, welcome back to my another mini vlog। र आज चाहिँ रहेको छ बिहे। बिहान बिहानै 3:30 बजे म र मेरो फुपू उठ्यौँ। त्यसपछि हामीहरू पुग्यो गङ्गा नदीतिर। उहाँहरूको रीतिरिवाज चाहिँ यस्तो रहेको छ साथीहरू, बिहेको दिन सबभन्दा अगाडि नै गङ्गा नदीमा गएर पूजा गर्नुपर्छ। त्यसपछि गङ्गा नदीको जल पनि आफ्नो घरमा लिएर आउनुभयो साथीहरू। फेरि घरमा आएर पूजा पनि भयो। र उहाँहरूको कल्चरमा चाहिँ हल्दी सेरेमनी पनि बिहेको दिन नै हुन्छ। र डेकोरेसन हेर्नुहोस् त साथीहरू, बब्बाले गरेको छ। हल्दी सुरु भन्दा अगाडि चाहिँ पण्डितलाई बोलाएर पूजा गरिन्छ। बल्ल तल्ल फाइनली साथीहरू हल्दी सेरेमनी पनि स्टार्ट भइसक्यो बेहुलापट्टिको। त्यसपछि बेहुलाले लगाएको हल्दी लिएर हामीहरू पुग्यो बेहुलीको घरतिर। र बेहुलीपट्टिको डेकोरेसन त साथीहरू म के नै भनौँ। फाइनली बेहुलाले लगाएको हल्दी चाहिँ बेहुलीले पनि लगाइदिनु भयो। त्यसपछि हामीहरू घर पनि आयौँ। जन्ती चाहिँ हामीहरू रातिको 8:30 बजेतिर गयौँ। र बिहेमा चाहिँ एकदमै रमाइलो भइरहेको थियो। पुरै कलकत्ताको बेङ्गली कल्चरमा चाहिँ यसरी नै बिहे गरिन्छ अरे। बल्ल तल्ल बेहुलीको पनि एन्ट्री भयो साथीहरू। त्यसपछि परम्परा रीतिरिवाज अनुसार बिहे पनि स्टार्ट भयो। खानासाना खाएर हामीहरू चाहिँ घरतिर लाग्यौँ। रातिको 2 बजिसकेको थियो साथीहरू। र उहाँहरूको परम्परा रीतिरिवाज अनुसार चाहिँ साथीहरू बेहुलीलाई चाहिँ बिहान नै बिदा गरिन्छ।